पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको एउटा भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
नेपाली कांग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशी।
यसलाई हालैको जेनजी आन्दोलनमा उनीमाथि कुटपिट भएपछिको पहिलो भिडियो भन्दै प्रचार गरिएको छ। तर यसलाई तथ्य जाँच गर्दा यो दाबी पूर्ण रूपमा भ्रामक रहेको पाइयो। भाइरल भएको भिडियो पुरानो हो। रातोपाटीमा 2082 साउन 30 गते प्रकाशित समाचार अनुसार देउवाले नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा भाषण दिएका थिए। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूको एक समूह बुढानीलकण्ठस्थित देउवा निवासमा प्रवेश गरी उनी र उनकी पत्नी आर्जु राणा देउवामाथि आक्रमण गरेको थियो। आक्रमणबाट सभापति देउवा र आर्जु दुवैको गर्धन, ढाड र शरीरका विभिन्न भागमा गहिरो चोट लागेको छ। सेतोपाटीमा 2082 भदौ 30 गते प्रकाशित समाचार अनुसार उनीहरूको स्वास्थ्य अवस्था सुधारोन्मुख छ, तर अझै एक साता अस्पतालमै बस्नुपर्नेछ।